राष्ट्रिय नेताको छोरी भएको भएर उसले अझ धेरै बजेट ल्याउन सकि, अनि त्यही भएर चाहिँ उसले अझ चितवनमा गर्न सकि, मैले त कहाँ गर्न सक्थेँ र भन्ने किसिमका अभिव्यक्तिहरू दिएको पनि सुन्नमा आउँछ होइन।
हजुर।
यस्तो कुराहरूलाई चाहिँ हजुरले कसरी लाइक लिनुहुन्छ यसलाई चाहिँ?
हजुर, अब यस्तो कुरालाई पनि म यसलाई एकदम खारेजै गर्छु। किन भन्दा ल कोही नेताको छोरी भएर मैले गरेँ अरे, खुद नेता नै देशको प्रधानमन्त्री, देशको उप प्रधानमन्त्री, देशको गृहमन्त्री होइन, एउटा मालदार मन्त्रालयहरूमा हुनुहुन्छ, उहाँहरूको ठाउँमा कति विकास भयो त नि? म यही चितवनको क्षेत्र नम्बर 2 कै कुरा गरौँ, गृहमन्त्री हुनुभयो होइन, क्षेत्र नम्बर 2 को सांसद, मान्य सांसद गृहमन्त्री हुनुभयो, देशको उप प्रधानमन्त्री हुनुभयो, उहाँ त आफू नै बाँड्ने ठाउँमा हुनुहुन्थ्यो त नि।
हजुर, हो।
अनि के भयो त नि? त्यो भएर मतलब कि पहुँच भएर मात्र पनि हुँदैन, यो कुरा एकदम हो।
हजुर
अब थुप्रै नेताका छोराछोरीहरू अरू पनि त हुनुहुन्छ, अरू नेताका पनि त छोराछोरीहरू हुनुहुन्छ, अरू नेताका पनि त आफ्ना नातेदारहरू राजनीतिमा हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँमा कति के भयो त्यो मात्रै सब थोक होइन कि, त्यो नै मुख्य होइन।
हजुर। अनि त्यो हजुर,
मुख्य कुरो त यहाँको आवश्यकता के हो पहिचान गर्ने कुरा, त्यो पहिचान गरेर त्यसको चाहिँ एकदमै लयमा त्यसमा पल लिएर अगाडि बढ्ने कुरा, नहुँदासम्म निरन्तर लागि पर्ने कुरा, त्यो एउटा विकासको हुटुटी अनि जनताप्रतिको एउटा उत्तरदायित्व र जवाबदेहिता, यी सबै चिजहरू नभइकन त्यो सम्भव छैन। हो, यहाँले भन्नुभएको केही अंशमा त्यो पनि हो फेरि होइन।
सहयोग त भयो होला नि भन्ने कुरा हो नि।
म आफू हुँदाखेरि आफ्नो बलबुताले चाहिँ सकेसम्म लागि परेर गर्ने कुरामा कहीँ अलिकति अप्ठ्यारो भयो भने अन्तिम समयमा ल यहाँनिर अलिक समस्या भयो ल न भनेर गुहार माग्ने ठाउँ चाहिँ हो, यो म मान्छु।
हो, हजुर
तर म चाहिँ नेताको छोरी हुँदैमा बजेर वारवार्ती खनेर आउने भन्ने कुरा त त्यो चाहिँ बेकार कुरा हो, त्यो असम्भव कुरा हो कि त्यो।
हजुर। अनि मान्छेहरूले चाहिँ अहिले जुन यो अहिले नेपो बेबी भन्ने ट्रेन्ड जस्तो चल्यो नि अस्ति नै, त्यसले गर्दा जेनजी आन्दोलन भयो, धेरैजनाको घर पनि जल्यो, हजुरको पनि आफ्नो निजी।
हजुर, हजुर। अनि एउटा नेताको छोरीले जनताको पक्षमा काम गर्ने कुरा गलत भयो त? अनि यति रात दिन दुःख गरेर होइन, खाइ नखाइ होइन, अब सकि नसकी रात दिन जनताको सेवामा समर्पित भएर अनि यो ठाउँको विकास गर्न तल्लीन भएर लाग्ने कुरा अब त्यो के नगरिकन बसेको भए राम्रो हुन्थ्यो त फेरि होइन?
हजुर,
त्यो त होइन नि त।
त्यही त होइन, मान्छेको एउटा सोचप्रतिमा चाहिँ यसमा यस्तो किसिमको सोच धारणा पनि छन्।
अरे त्यो त मान्छेहरूलाई भन्नका लागि।